वीरगञ्ज नाका हुँदै चालु आर्थिक वर्ष 2082-83 को 4 महिनामा 2 खर्ब 84 अर्ब 89 करोडको वस्तु तथा सामान आयात भएको छ। गत आर्थिक वर्षको 4 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा आयात 43 अर्ब 86 करोडले वृद्धि भएको छ। गत आर्थिक वर्षको 4 महिनाको अवधिमा 2 खर्ब 41 अर्ब 3 करोडको वस्तु तथा सामान आयात भएको थियो। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक विष्णु प्रसाद गेवालीले गत आर्थिक वर्षको 4 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा यो नाका हुँदै 18% वृद्धि भएको जानकारी दिए। गत आर्थिक वर्षको 4 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा आयातमा मात्रै नभएर राजस्व सङ्कलनमा समेत वृद्धि भएको छ। कार्यालयका अनुसार गत आर्थिक वर्षको 4 महिनामा कार्यालयले 66 अर्ब 73 करोड राजस्व सङ्कलन गरेको थियो। तर चालु आर्थिक वर्षको 4 महिनामा भने 75 अर्ब 59 करोड राजस्व सङ्कलन गरेको छ। वीरगञ्ज नाका हुँदै 4 महिनामा 54 अर्ब 12 करोड मूल्य पर्ने 5 थरीको पेट्रोलियम पदार्थ आयात भएको छ। त्यस्तै सोही अवधिमा 25 अर्ब 52 करोडको फलाम तथा फलामबाट बनेको सामान आयात भएको छ। 19 अर्ब 54 करोड रुपियाँ पर्ने मेसिनरी तथा पाटपूर्जा भित्रिएका छन्। वीरगञ्ज नाका हुँदै 4 महिनामा 18 अर्ब 31 करोडको भटमासको कच्चा तेल, 16 अर्ब 4 करोडको इलेक्ट्रिक मेसिनरी उपकरण र तिनका पाटपूर्जा तथा 15 अर्ब 43 करोडको मलखाद आयात भएको छ।